Hello guys, good morning and welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, सन्चै आरामै छु। सो योभन्दा अगाडिको भ्लग चाहिँ फालेलुङको भ्लग छ, एकचोटि हेर्नु होला अनि कमेन्ट गर्नु होला। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ आफ्नै रुमबाट। अनि आज चाहिँ म बिहानै उठेर चट्ट ब्याडमिन्टन खेल्न गएँ। ब्याडमिन्टन खेलेर आएर चट्टसँगले होइन लुगा कपडाहरू मस्त धोएँ। अनि त्यसपछि म किचनमा काम गरिरहेको छु। म अहिले मस्तसँगले खाना बनाउँदैछु, सब्जी बनाउँदैछु। सो आजको दिन पनि सुरुवात भइसकेको छ। भ्लग लास्टसम्म हेर्नु होला। मेरो दिन आजको कस्तो तरिकाले अघि बढ्छ, कुन तरिकाले अघि बढाउँछु होइन, सबै यो भ्लगमा आउँछ। अनि भर्खरै मात्र 1 गते फालेलुङ गएको कारणले गर्दाखेरि आज म कतै पनि निस्किनँ, मन त लागिरहेको थियो तर एकछिन भनेर चुप्पो लागेर बसेको छु गाइज होइन। नयाँ नयाँ भ्लग, नयाँ नयाँ ठाउँहरूको भ्लगहरू आइरहेको छ। सो त्यो भन्दै गर्दाखेरि मेरो फेरि किचन होइन, किचन यस्तो छ किचन, यहाँ पाक्दैछ सब्जी होइन। सब्जी सुरुमा बनाउने अनि मात्र भरे खाना बनाउने, किन भन्दा खाना छिटो पाक्छ, खाना छिटो पाकेपछि सेलाइहाल्छ होइन। चिसो छ नि त अझै पनि ताप्लेजुङमा। सो त्यही भएर अगाडि खाना, अगाडि सब्जी अनि त्यसपछि मात्र खाना गाइज होइन। आज चाहिँ मेरो रुममा पाहुनाहरू आउँदै हुनुहुन्छ। सो म एक्लै छु अहिले, भरे पाहुनाहरू आउनुहुन्छ, त्यसैले गर्दाखेरि खाना मस्तसँगले बनाउँदैछु। अहिले चाहिँ म यो के भन्छ यसलाई, लसुन केलाउँदैछु गाइज है। ल गाइज, फाइनल्ली खाना सब मैले रेडी गरिसकेँ। अनि आलु बोकेर आएको हैरान भयो, गाउँदेखि आएको आलु हो। सो अब खाना खाने अनि त्यसपछि पसलतिर जानुपर्छ। ल साथीभाइहरू, खाना खाइयो मस्तसँगले, अब बाहिर निस्किने हो। सबैभन्दा पहिला चाहिँ अब बाइक धुनुपर्ने हुन्छ। अब बाइक धुने भाइहरू छ भने बाइक धुन लाउनु पऱ्यो, नत्र भए आफै धुनु पऱ्यो। अस्ति फालेलुङ गएपछि बाइक त्यतिकै राखिरहेको छु, पुरै हिलो हिलो छ। सो आज ताप्लेजुङको मौसम चाहिँ यस्तो छ होइन, घामहरू केही लागेको छैन, यस्तो छ हाम्रो घरको फुल गाई चाहिँ। सो let's see, bike यहाँनिर छ, यस्तो हिलो छ है। अनि हाम्रो ग्राफिक बाइकको यस्तो छ। अब आज म अर्को काम पनि गर्नु पऱ्यो। आम्मामा, हिल्लै हिलो हिल्लै हिलो छ। ठिकै छ, यसलाई मजाले धुन्छु म लगेर। अनि आज अब धेरै काम छ मेरो बजारमै। ओ अरे खुल्दैन त हो, खुल्दैन त हो ह्यान्डल लक त। यस खुल्यो। लाइटहरू सब बालेको रहेछ, फगी लाइट पनि बलेको छ। ल साथीहरू, फाइनली अब मेरो बाइक चाहिँ अट्ट धुने हो। ह्यान्डल अलिकति लुज भएको थियो, भाइले कसिदिएको छ। सो अब यसलाई वास दामी हान्ने हो, अनि त्यसपछि आजको दिनको सुरुवात हुन्छ साथीभाइहरू। यस्तो छ। म यहीँ हान्दो रहेछ त हो, हावा त फुस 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 पारेर। यस्तो बाइक पनि मैले पहिला 160 कुदाएँ 2 वर्ष, त्यसपछि अर्को के कुदाएँ 1.5 वर्ष 200को, यो 160कै रहेछ। ताप्लेजुङको मौसम, यो बाइक फेरि केटाहरूको खतरा छ नि हो, 200। आम्मामा। साथीहरू, यो बाइक बिग्रेकै मात्र भिडियो लाउनुहुन्छ। अनि कति साह्रो बिग्रिने बाइक भनिरहेको हुन्छ कमेन्टमा। अनि बाइकलाई त अब यसरी बनाउनु पऱ्यो नि त। अस्ति म लडेको थिएँ नि त दह्रो, यो हात पनि भर्खर भर्खर निको हुँदैछ। अनि यहाँनिर यस्तो मजाले कोतारिएको थियो, फेरि ऱ्याप्सी लाउँदा चाहिँ यो ऱ्याप्सीले यति धेरै सेभ गर्छ कि यस्तो भाइजरहरू, त्यही भएर म यो प्लास्टिक कोटिङ गरिराख्छु। नर्मल हो यो चाहिँ, त्यस्तो हाई चाहिँ होइन। अनि हो यस्तो लगाइराख्यो भने कोरिनुबाट एकदम धेरै बच्छ। अनि यो चाहिँ खासै राम्रो भएन। यहाँ आउँदी सब ठाउँ मैले यहाँ आउँदी यो सबै यो प्लास्टिक लगाएको छु। यो लड्यो भने यो कोरिनुदेखि एकदम बच्छ। यो हाम्रो अलरेडी कोरिसकेको थियो, अब त्यसलाई उक्काएर फ्याँकेर मैले फेरि नयाँ लाउँदैछु साथीहरू। अनि कति धेरै बिग्रेको यो बाइक, कति धेरै बिग्रेको भन्नुहुन्छ, म मेन्टेन गरेको चाहिँ भिडियो बनाइरहेको छु, त्यही भएर बिग्रिँदैन यो बाइक खासै।
कहिलेकाहीँ लड्छ, कहिलेकाहीँ के हुन्छ, त्यो फाल्टो कुरा हो। तर यो बाइक कहिल्यै बिग्रिँदैन साथीभाइहरू है, कहिल्यै बिग्रिँदैन। अब नर्मल्ली त यसरी बनाइराख्नु पर्यो नि त, कहिले बिग्रिँदैन अरे। तर म लडाउँछु नि त, अस्ति लडाएपछि चाहिँ यहाँ कस्तो खतरा कोरिएको छ यो हो। यो चाहिँ अहिले हेरौँ न कस्तो दामी चमत्कार आउँछ है साथीहरू। के गर्नु पर्यो मैले?
चमत्कार होइन, चमक आउँछ।
चमक आउँछ, चमक चमक। ल साथीहरू, अब चमत्कार चमत्कार देख्न सक्नुहुनेछ। कस्तो टल्किन्छ अब चट्ट। आम्मामामा।
चमत्कार होइन, चमक हो, चमक।
चमक ठिकै छ, यति अलिअलि चाहिँ मजाले हेर्दा देखिँदो रहेछ। ल म चमक्क पर्यो नि हो बाइक त साथीहरू। ल यस्तो छ, आज कतै पनि घुम्न गइएन, बाइकलाई अब चट्ट धुइयो, अब पसलमा गएर बस्छु एकछिन। गाइस, हामी आज रोटी खानको लागि यहाँनिर दिउँसै आएको छौँ। सन्तोष दाजु, Sponsor by Santosh.
सेलरोटी खाएको सेलरोटी। ए म आम्मामा आफू मगाउने नि, म स्पोन्सर हो, यतिको के हुनुपर्छ यो?
अझै यो पनि अलिकति ल भाइ,
तिमीले फाइदा आउँछ, आधै दिइदेऊ न हौ।
ल बा।
सिद्धिँदैन हौ अहिले, फ्याँक्नुभन्दा बरु त्यो
पैसा पुरा पाउँछ, आधा दियो यस्तो मान्छे आउँछ छैन छैन होइन, यस्तो मान्छे आउँछ।
हो हो, यो पनि त्यति नै ल। ल रोटी गाइस।
रोटी पनि आधी चाहिँ भनेन छ धन्न, म त खाँदिनँ।
आधा आधा खाउँ।
ग्यास्ट्रिकले आज दबाई जाङ्ला वासेदेखि झन्डै मऱ्यो नि ग्यास्ट्रिकले हिजो।
कहिले बिहानै खाँदा?
बिहानै दबाई खाँदैछ र छोडेको।
केही नखाएर भएको सन्तोष।
हो, ग्यास्ट्रिक थाहा होला नि, केही नखाँदाखेरि त्यस्तो हुन्छ, त्यही भएर रोटी खानुपर्छ। खाने
खाने होइन कि
हामीले चाहिँ धेरै खाएर भएको, सन्तोषले केही नखाएर भएको।
कस्तो केही नखाएर भएको आम्मामामा। तिमीहरू त बेसी खाएर हिँड्छु नि म त फेरि।
बाहिर
म बाहिर कतिचोटि कहाँ कहाँ हिँड्छु।
बिहान खानुपर्छ क्या केही।
ब्याडमिन्टन खेल हुँदैछ यहाँ चाहिँ हाम्रो ट्याक्क। हामी भर्खर आयौँ, अब हामी खेल्छौँ मजाले एक दुई म्याच। यस्तो छ ल, हाम्रो हल चाहिँ पुरै यो माटोवाला छ क्या। ब्याडमिन्टन खेल्ने यस्तो पसिना आयो है, लास्ट पसिना आयो। ल पालो पालो खेल्नुपर्ने हुन्छ है लोकेशको। हौ लोकेश, लोकेश यता हेर्नु न, यता हेर्नु न। ल यस्तो पसिना आयो, आम्मामा ओभर पसिना। ल गाइज है, पालो पालो खेल्छौँ यहाँनिर हामी सबै मिलेर। ल गाइज, फाइनली अहिले चाहिँ भने म रुमतिर आइसकेको छु। अनि आज चाहिँ कतै पनि गइएन, 2-4 दिन मात्रै हुँदैछ फालेलुङ गएर आएको। सो त्यही भएर आजको फ्राइडे कतै गइएन, ब्याडमिन्टनहरू खेलियो, यसो पसलतिरै हल्का फुल्का बसियो। अनि सो तपाईँहरूले फालेलुङको भ्लगहरू हेर्नु भएको छैन भने हेर्नुहोला, अनि कमेन्ट गर्नुहोला के कस्तो लाग्छ भन्दै आजको भ्लगलाई पनि म यहीँ इन्ड गर्छु। नयाँ भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। हस् त, bye bye, see you again next video.